ओम। आउनुहोस्, अब हामीहरू वेदान्त विचार गर्दै आइरहेका छौँ, त्यही विचारलाई अगाडि बढौँ। यहाँ विचार चलिरहेको छ बृहदारण्यक उपनिषदको मन्त्र आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत्। जसले आफ्नो आत्मालाई जान्छ, कसरी जान्छ त भन्दाखेरि अयमस्मि, यो नै म हुँ, अपरोक्ष रूपले जान्छ। त्यो आफ्नो आत्मालाई अपरोक्ष रूपले जानेपछि त्यो के छ, शरीरलाई लिएर हुने, त्यो विक्षेप हुँदैन। त्यही प्रसङ्ग आत्मालाई नजानुन्जेल त भइरहेको छ। जसले आत्मालाई जान्यो अर्थात् आत्मानुभूति गर्यो, आफ्नो असङ्ग स्वरूपानुभव गर्यो, त्यसलाई त्यो शरीरमा हुने विकारबाट विकृत हुँदैन। शरीरमा विकार हुन्छ कि हुँदैन त? हुन्छ, प्रारब्ध अनुसार हुन्छ, किन्तु त्यो विक्षेप हुँदैन। विक्षेप हुँदैन त्यसलाई गर्ने भनेदेखि त्यो त्यसबाट जसरी अज्ञानीलाई भइरहन्छ त्यो हुँदैन। त्यो पानीमा तानेको रेखा जस्तो चाहिँ हुन्छ, तर पनि त्यो बाध गरिदिन्छ।
विकार भइरहन्छ, विक्षेप मात्र हुँदैन।
विकारमा विकार भएपछि विक्षेप, ऊ विक्षेप रहँदैन। विकार त शरीरमा विकार छ नि, फोडाफुन्सी भयो के भयो भने त्यो त भइरहेको छ, ज्ञानीलाई पनि हुन्छ, त्यसलाई पनि भोक लाग्छ, कसैले आएर प्रशंसा गरिदिन्छ, कसैले आएर निन्दा गरिदिन्छ, त्यसलाई पनि त्यो के छ सुन्नु त परेको छ, तर पनि अज्ञानीको जस्तो हुँदैन। किन? के प्रमाण छ त? दुःखे सनुद्विग्नमना सुखेषु विगतस्पृह वीतराग भय क्रोध स्थित धीर मुनिरुच्यते। अर्थात् यहाँ त्यो स्थिति आउँछ। आउनुहोस् हामीहरू यहीँ जाउँ, फेरि बाहिर निक्ल्यौँ भने बाहिरै हुन्छ, ग्रन्थलाई आधार बनाएर विचार गरौँ, त्यो स्थिति आउँछ, त्यो स्थितिमा पुग्नु पर्यो। अर्थात् आत्मानुभव भएपछि के हुन्छ? त्यो असङ्ग आत्मालाई जानेपछि त्यो आफ्नो स्वरूपमा विकार मान्दैन, अर्थात् हुँदैन। अब भने कसरी भन्नुभयो हजुर? त्यो यो सारा विकारलाई पन्छाउनलाई आउँदैछ। यहाँ विकार के छ? त्यो अनात्मामा छ, चिदाभासमा छ, त्यो विकार आत्मामा छैन कुरो सिद्ध गर्न आउँदैछ। त्यही क्रम अब अगाडि बढाउँ। यहाँ जो के छ भने आत्माको अज्ञान छ। कहिलेदेखि आत्मालाई हामीले कहिलेदेखि जानेनौँ त? अनादिकालदेखि जानेनौँ। यदि जान्थ्यौँ भने शरीर लिएर आउनु पर्दैन थियो। जसले पनि शरीर लिएर आयो त्यो आफ्नो असङ्ग आत्मालाई जानेन। त्यो आधिकारिक पुरुषहरू पनि त लिन्छन्, किन्तु त्यो आधिकारिक पुरुषहरूले लिन्छन् त्यो ईश्वरको इच्छाले त्यो संसार चक्रमा चल्नको लागि लिन्छन् इत्यादि ब्रह्मसूत्रमा कुरो आएको छ। किन्तु जसले पनि शरीर लिएर आयो त्यसले के आफ्नो आत्माको स्वरूपलाई जान्न सकेन। अब त्यो हो, उसमा चाहिँ के आउँछ भनेदेखि अब यो आउँछ आत्मालाई जान्न सक्थ्यो भने अर्थात् अपरोक्षानुभूति हुन्थ्यो भने शरीर लिएर आउनु पर्दैन थियो। त्यस कारणले हामीले आत्मालाई जानेनौँ। कहिलेदेखि जानेनौँ भनेदेखि अनादिकालदेखि जानेनौँ, त्यसमा अज्ञान छ। अर्थात् आत्मामा पनि अज्ञान, आवरण, विक्षेप इत्यादि सात अवस्था जसरी दशम त्वमसीमा जसरी बताइएको थियो, अर्थात् तिमी दशौँमा हो भनेर त्यो बच्चाहरूलाई कसैले सम्झाएको थियो, त्यस्तै सात अवस्था यहाँ पनि बताइँदैछ। आत्मामा पनि सात अवस्थाहरू छन्। संसारासक्त चित्तः सन् चिदाभासः कदाचन स्वयं प्रकाशकूटस्थं स्वतत्त्वं नैव वेत्त्ययम्। अर्थात् यो चिदाभास, अहिले हामीहरू कसलाई आत्मा मान्छौँ? चिदाभासलाई मान्छौँ। अर्थात् त्यो चैतन्यको प्रतिबिम्ब अन्तःकरणमा परेको छ, चैतन्य जस्तो लाग्छ, चित्त नभएर पनि चित्त जस्तो लागेको छ, त्यसलाई नै चिदाभास भनिन्छ। यो चिदाभास के भयो रे भनेदेखि त्यसलाई जीव भनिन्छ। जीव के छ? त्यो जीवको संसारासक्त चित्त सन्, संसारमा नै आसक्त चित्त छ। त्यसको चित्त कतातिर लागेको छ? अर्थात् संसारमा आसक्त छ। चित्तको काम धारणा गर्नु हो। चित्त के गर्छ? धारणा गर्छ। हाम्रो त्यो चित्तले के धारणा गरेको छ त भनेदेखि संसारलाई धारणा गरेको छ। किन धारणा गरेको त भन्दाखेरि आसक्त हुँदाखेरि त्यसमा आसक्ति किन भयो त? ल, त्यो संसारमा आसक्ति किन भयो? अर्थात् संसारमा जहिलेसम्म शोभन बुद्धि हुन्छ, राम्रो बुद्धि हुन्छ, तहिलेसम्म संसारमा आसक्ति छुट्दैन, आसक्ति बनिरहन्छ। यसमा दृष्टान्त नैष्कर्म्य सिद्धिकारले दिनुभएको छ कि जसरी हामीहरूलाई भोजन देखेपछि आसक्ति हुन्छ, शोभन बुद्धि हुन्छ, त्यो शोभन बुद्धि हुँदाखेरि अरू जीवनदायिनी शक्ति छ, त्यसमा के छ? जीवनदायिनी शक्ति पनि छ। त्यस कारणले त्यो के छ? त्यो भोजनमा आसक्ति हुन्छ। अर्को चाहिँ के छ? त्यही भोजन परिपाक भएर बाहिर निस्केपछि त्यसमा के छ? शोभन बुद्धि छैन। शोभन बुद्धि छैन, त्यस कारणले त्यसमा आसक्ति हुन्छ त? हामीहरूलाई आसक्ति हुन्छ त? अरूलाई जसलाई होला होला, हामीहरूलाई आसक्ति हुन्छ त? हुँदैन। किन भएन त? त्यहाँ शोभन बुद्धि छैन। त्यस कारणले त्यहाँ के छ? त्यो अन्नको ही परिपाक भएर निस्केकोमा त्यो आसक्ति हुँदैन। जहिलेसम्म संसारमा शोभन बुद्धि छ तहिलेसम्म त्यो चित्त त्यसलाई नै धारण गरिरहन्छ। अर्को चाहिँ के छ? त्यो शोभन बुद्धि वास्तवमा त्यसमा छ कि छैन, शोभनता छ कि छैन, जसमा पनि मन गइरहेको छ त्यो विचार गरेर हेरेपछि त्यसको शोभनता हराउँछ, त्यो अधिष्ठानको शोभनता फुर्छ। जसबाट त्यो वस्तु सत्तावान भइरहेको छ त्यो सत्तावान वस्तुतिर दृष्टि गएपछि त्यो नामरूपात्मक त्यो संसारमा आसक्ति हराउँछ। व्यवहार त चल्छ, व्यवहार चल्दाखेरि पनि अर्थात् त्यसमा जो सत्यता बुद्धि हराउँछ। यो त के छ भनेदेखि व्यावहारिक सत्य छ, पारमार्थिक सत्यता होइन भन्ने निश्चित ज्ञान हुन्छ। किन्तु जहिलेसम्म त्यो संसारमा आसक्त चित्त छ, आसक्त चित्त हुन्जेल आफ्नो जो स्वयं प्रकाश स्वरूप छ, असङ्ग स्वरूप छ, विभु व्यापक स्वरूप छ, त्यो स्वरूपलाई त्यो जान्दैन। अर्थात् त्यो नजान्नुमा कारण के छ भनेदेखि त्यो अज्ञान छ। जहिलेसम्म अज्ञान रहन्छ तहिलेसम्म त्यो आफ्नो असङ्ग स्वरूपलाई, निर्विकार स्वरूपलाई, कुटस्थ स्वरूपलाई जानिँदैन। त्यस कारणले त्यो अज्ञान छ भने कसरी, यदि अज्ञान हुँदैन थियो भने हामीहरूले जान्थ्यौँ। अर्थात् आफ्नो स्वरूप त छँदैछ, स्वयं प्रकाश स्वरूप छ, सबको स्वरूप, जानोस् नजानोस् सबको आफ्नो स्वरूप स्वयं प्रकाश छ, स्वतः प्रकाश छ। किन्तु विशिष्ट रूपले अहिले पनि प्रकाशित भइरहेको छ, विशिष्ट रूपले त अहिले पनि प्रकाशित भइरहेको छ। अर्थात् त्यसमा निर्विशेष रूपले, असङ्ग रूपले प्रकाश हुनु पर्यो, ज्ञान हुनु पर्यो। अहिले पनि प्रकाश भइरहेको छ। त्यही जो असङ्ग स्वरूपको ज्ञान नै आवरणलाई नाश गर्छ, अज्ञानलाई नाश गर्छ, अरूले नाशै गर्न सक्दैन। त्यो स्वरूपाकार वृत्ति, असङ्गाकार वृत्ति, जीवात्मा परमात्मा ऐक्याकार वृत्ति जसले दृढ गरेर बनाउँछ त्यो चरम वृत्ति भनिन्छ। त्यसमा पनि जसमा एकदम सामर्थ्य भयो, अब नाश गर्नको लागि, अर्थात् अपरोक्षानुभूति भयो। त्यो वृत्तिले अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि स्वरूप के छ त्यो बिल्कुल छर्लङ्ग हुन्छ। अर्थात् म भनेको यो देह प्राण मन बुद्धि सहित चिदाभास होइन, म भनेको त्यो हो, त्यस्तो अनुभूति आउँछ। पहिले आएको थियो के ज्ञानीले व्यवहारै गर्दैन त? ज्ञानीले व्यवहार गर्दाखेरि पनि आफ्नो जो कुटस्थ निर्विकार स्वरूपदेखि अतिरिक्त चिदाभासलाई जानेर नै व्यवहार गर्छ। त्यो व्यवहार गर्दाखेरि त्यो विकृत हुँदैन। व्यवहार त त्यस्तै गर्छ, व्यवहार गर्दाखेरि पनि विकृत हुँदैन। अर्को जो त्यो कुटस्थ स्वरूपलाई जान्न सक्दैन, आफ्नो स्वयं प्रकाश स्वरूपलाई जान्न सक्दैन, त्यो के छ, त्यो आफ्नो अनुकूल पर्यो भने, त्यो कार्य भयो भने प्रसन्न हुन्छ, कार्य भएन भने उद्विग्न हुन्छ, त्यस्तो स्थिति आउँछ। त्यस कारणले जहिलेसम्म त्यो अज्ञान रहन्छ तहिलेसम्म के छ, आफ्नो स्वयं प्रकाश स्वरूपलाई जान्न सकिन्न। नजान्न सक्नेमा कारण के छ, संसारमा आसक्ति हुन्जेल त्यसलाई जान्न सकिन्न। अब यसको अर्थ गर्दै हुनुहुन्छ, हामीहरूले केही गर्नु छैन, त्यो शास्त्रकारले बताएको कुरोलाई आफ्नो कुरो बनाउनु पर्यो। जसरी बाहिरको भोजनले त हो आफ्नो पेट भरिँदैन नि, खानै पर्यो, गलबिलाल संयोग गर्नै पर्यो, अर्थात् भित्र लिएर गएपछि मात्र नि त्यो के छ, त्यो पनि पच्यो भने पचाउनु पनि पर्यो नि त, पचेन भने हुँदैन, भोजन गरेर मात्र हुँदैन। त्यो भयो त्यसको हो त्यो पचाउने शक्ति छैन, त्यसले गरिष्ठ चिज खायो भने त्यसलाई हितकारी हुन्छ त? हुँदैन, त्यसमा क्षमता छैन। त्यसै गरेर बिस्तारै बिस्तारै सहसा न, अर्थात् एकाएक बिस्तारै बिस्तारै त्यो हो मनले अन्तःकरणले पचाउनु पर्यो, अर्थात् त्यसमा रमाउनु पर्यो, त्यसमा लाग्नु पर्यो। त्यस पछाडि के हुन्छ त्यो, अर्थात् पेटमा टिक्नु पर्यो। जसरी भनौँ न, खान त खायो, उल्टी भयो, या त्यो हो शौचै लागिरहेको छ, टिकेकै छैन, हुन्छ त? हुँदै हुँदैन। त्यसै गरेर त्यो ज्ञान पनि जमाउनु पर्यो, त्यो शास्त्र श्रवण गरेर भएको ज्ञानलाई जमाउनु पर्यो। जमाएपछि के हुन्छ भनेदेखि जसरी भोजनले तृप्ति हुन्छ त्यसै गरेर तृप्ति हुन्छ, अर्थात् त्यो स्थिति आउँछ। यो चिदाभास कस्तो छ? विषय सम्पादनादि ध्यानासक्त चित्त। ल हेर्नुहोस् है, यो चिदाभास कस्तो छ? विषयको सम्पादन गर्ने, एकत्रित गर्ने, कहाँ ल्याउँ, कसो गरौँ, हो मास्टर प्लान बनाइरहन्छ। त्यो भन्दाखेरि सबै त गर्छन् नि, अर्थात् आफ्नो समयमा त्यो गरिन्छ नै। अब हजुरहरूले सबैले अब आफ्नो ड्युटी निभाएर आउनुभएको, अभी पनि अहिले पनि यो लौकिक ड्युटी निभाउनु भयो, अर्को पारमार्थिक ड्युटी निभाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो आफ्नो कार्यालयमा काम गर्दाखेरि एकदम तत्परता भएर काम गरिन्छ कि गरिन्छ? गरियो कि गरिएन? गरिन्छ पनि, गरियो पनि। अब त्यो घरमा जाँदाखेरि के हुन्छ त? कार्यालयको काम साह्रै जो पनि काम जस्तो पनि हुन्थ्यो त्यहाँ साह्रै के छ त्यो काम गरिदिन्छ। गरेपछि के छ, बास जो भयो भयो। त्यो लिएर आउँछ त घरमा? लिएर आउँदैन। अर्थात् त्यो अनासक्त हुँदाखेरि त्यो भएको हो। त्यसै गरेर सारा व्यवहार गर्दाखेरि जो व्यक्ति जहाँ छ, यदि पिता छ भने पिताको कर्तव्य निभाउनु पर्यो, माता छ भने जो जहाँ छ त्यसको कर्तव्य निभाउने। त्यो के गर्ने भनेदेखि यो चाहिँ मैले आफ्नो कर्तव्य निभाएँ, अरू त के छ त्यो बास, त्यो उनीहरूको त आफ्नो कर्मको फल हो, जो भोग्छन् जस्तो भोग्छन्। अब त्यो हुनुपर्छ। त्यो भएन भने त्यो आसक्ति भइरहन्छ। त्यो भयो भने के हुन्छ? आसक्ति हुँदैन। त्यसकारणले हामीहरूको के भइरहेको छ, विषय सम्पादन गर्नको लागि जब कार्यक्षेत्रमा जान्छ त जान्छ, ठिक छ, किन्तु त्यो अरू समयमा पनि त्यही चिन्तन भइरहन्छ।
त्यही चिन्तन हुन्छ। वास्तवमा त्यो नै के छ, हामीहरूलाई साधना गर्न दिँदैन। हामीहरू जो साधना गर्न चाहन्छौँ, ध्यान गर्न चाहन्छौँ, ध्यान हुँदैन। जप गर्न चाहन्छौँ, जप हुँदैन। सत्सङ्ग गर्न आउँछन्, सत्सङ्गमा मनै लाग्दैन। अर्थात् अत्यन्त जो विषयमा आसक्त व्यक्ति त्यो के छ, बिल्कुल विषयबाट आफ्नो मनलाई हटाउन नसक्ने व्यक्ति आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। अब जसको अन्तःकरण अत्यन्त मालिन्य छ, अर्थात् त्यसलाई त विवेक हुँदै हुँदैन। मालिन्य व्यक्ति, अत्यन्त मलिन अन्तःकरण भएको व्यक्ति सत्सङ्गमा जाँदै जाँदैन। के त्यो अशुद्ध भएको छ, अर्को चाहिँ के छ, बिचमा संस्कारको कारणले त्यो शोभन बुद्धिले गइरहन्छ, त्यसलाई हटाउँदै हटाउँदै त्यो लगाएपछि के हुन्छ, मन शान्त हुन्छ। अर्थात् त्यो फेरि मन उसमा लागेपछि त्यो फेरि जाने कुरै छैन। जहिलेसम्म लाग्दैन तहिलेसम्म गइरहन्छ। त्यो लागेपछि के छ, त्यो प्रारब्ध भोग भोगाउनको लागि या प्रारब्धले खिचेर ल्याउँछ, त्यस्तो स्थिति आउँछ। जहिलेसम्म विषय सम्पादनादि ध्यानासक्त चित्त, विषय सम्पादनादि अर्थात् विषय ल्याउने, त्यसलाई सम्हाल्ने, कसैले नगर नाना प्रकारको हुन्छ नि, त्योमा ध्यानमा आसक्त चित्त हुन्छ। त्यो व्यक्ति कहिले पनि अर्थात् यो त श्रुति विचारै गर्दैन। किन श्रुति विचार गर्नु पर्यो, किन सत्सङ्ग गर्नु पर्यो? हेर्नुहोस्, त्यो आत्मतत्व हाम्रो आफ्नो स्वरूप तत्व प्रत्यक्षको विषय होइन, केवल शास्त्रिक गम्य छ, शास्त्रबाट मात्र जान्न सकिन्छ। अर्थात् त्यो आफ्नो असङ्ग निर्विकार स्वरूपलाई, विभुव्यापक स्वरूपलाई अरूले जान्नै सक्दैन। यदि जान्न सक्थ्यो भने विवाद हुँदैन थियो। किन प्रत्यक्ष सिद्ध वस्तुमा विवाद हुँदैन। जसरी यो घटिका छ नि, यो घडी छ, कसैलाई विवाद हुन्छ त? विवादै हुँदैन, यो घडी हो। त्यस्तै गरेर त्यो आत्मतत्व हाम्रो आफ्नो स्वरूप भूत तत्व यदि प्रत्यक्ष हुन्थ्यो भने कसैले पनि विवाद गर्दैन थियो। त्यो विवाद हुनुमा कारण के छ? त्यो प्रत्यक्ष होइन। यदि प्रत्यक्ष छ भने त्यो हो प्रत्यक्ष अनुसार अनुमान पनि हुन्थ्यो, किन्तु शास्त्रिक गम्य छ। त्यो श्रुति विचार गर्नुभन्दा पहिले त्यो के छ, त्यो वास्तवमा श्रुति विचारात् पूर्वं कदापि सतत्वं स्वस्य निजम रूपम, आफ्नो निज स्वरूप कस्तो छ, निज स्वरूप आफ्नो स्वरूप कस्तो छ, स्वयं प्रकाशित रूपम, अर्थात् स्वयं प्रकाश छ, सबलाई त्यो मको ज्ञान भइरहेको छ। अब त्यो के छ, मको ज्ञान त भइरहेको छ, फेरि वेदान्त विचार किन गर्ने? अहिले ममा मिसिएको छ, म कर्ता भोक्ता, स्त्री पुरुष ब्राह्मण क्षेत्री के के हो के के त्यहाँ मिसिएको छ। अब त्यस कारणले के छ भनेदेखि श्रुति विचार गरेपछि आत्माको यथार्थ स्वरूप, असङ्ग स्वरूप, निर्विकार स्वरूपको ज्ञान हुन्छ। कुटस्थम प्रत्येक आत्मानम, अर्थात् श्रुति विचार गर्नुभन्दा पहिले आफ्नो कुटस्थ स्वरूप आत्मालाई नैव वेत्ति न जानाति, नजान्नु त्यो नै अज्ञान हो। आफ्नो स्वरूपलाई नजान्नु त्यो नै अज्ञान हो। अज्ञानको कारणले त्यो आफ्नो स्वरूपलाई जानेन। जहिलेसम्म अज्ञान रहन्छ तहिलेसम्म जानिँदैन। अनादिकालबाट त्यो हाम्रो अज्ञान छ, त्यस कारणले आत्माको यथार्थ स्वरूपलाई हामीहरूले जानेका छैनौँ। त्यो के गर्ने त? अब जाने त जाने, अज्ञान हुँदैमा अब यहाँ के आउँदैछ भनेदेखि त्यो ततिर आउँदैछ। त्यो वास्तवमा जान्नको लागि श्रुति नै विचार गर्नुपर्छ। त्यो अज्ञान हुँदैमा किन जानिँदैन त? प्रश्न के आयो? यदि अज्ञान छ, अज्ञान हुँदैमा त्यो के छ, आत्माले किन जानिँदैन? आत्मा त स्वयं प्रकाश छ। त्यो अज्ञानमा दो शक्ति छ, एउटा आवरण शक्ति छ, त्यो आवरण शक्तिले आवृत गरिदियो, ढाकिदियो अज्ञान। त्यसरी भने यो यहाँ घडी छ, यहाँ पुष्प छ, आत्मा अर्कै ठाउँमा होस्, त्यो अज्ञान अर्कै ठाउँमा होस्, त्यसमा त के छ, हुँदैमा के हुन्छ त? त्यो होइन। अर्को चाहिँ अज्ञानको आश्रय अरू हुनै सक्दैन। अज्ञान के गर्छ? त्यसैमा छ, अर्थात् त्यसले आवृत गर्छ। त्यो अधिष्ठान चैतन्यमा नै, आत्मामा नै त्यो अज्ञान छ। अज्ञान के छ? त्यो आवरण गर्नु कार्य छ। त्यसले अरूलाई आवरण गर्नु निष्प्रयोजन हुन्छ, त्यसले आवृत गर्छ। त्यस कारणले अलिकति कठिन छ, कठिन छ। त्यस कारणले हेर्नुहोस् यहाँ यदि कहीँ छ भने जसरी घडी यता छ, यो पुष्प यता छ, त्यसै गरी आत्मा अर्कै होस्, वह अज्ञान अर्कै होस्, अर्थात् त्यो भने होइन म अज्ञानी छु भन्ने के भइरहेको छ, अनुभव पनि भइरहेको छ। अथवा आफ्नो स्वरूपलाई जानेको छैन, त्यस कारणले त्यसैमा अज्ञान छ। अज्ञान छ, त्यसमा अज्ञानले के गरेको छ भने कसरी जान्ने त अज्ञान छ भनेर? त्यो आफ्नो स्वरूप कस्तो छ? कुटस्थ स्वरूप छ नि। कुटस्थ स्वरूपलाई त्यसले के भन्छ भनेदेखि त्यो कुटस्थता छैन, आत्मा निर्विकार छ भने कसरी निर्विकार छ? म त विकारी छु, हजुरले कसरी निर्विकार बताउनु भयो? त्यो भइरहेको छैन, हामीहरूलाई भइरहेको छ। प्रसङ्ग आउँदाखेरि अथवा त्यो वार्ता इत्यादि हुँदाखेरि पनि कुटस्थ आत्मा यस्तो छ भन्दाखेरि कुटस्थ आत्मा त्यो छैन, हुन्थ्यो भने त भान हुन्थ्यो, कुटस्थ आत्मा छैन भन्छ। के भन्छ? जहिलेसम्म त्यो अज्ञान रहन्छ, अज्ञानको आवरण हुन्छ, त्यो आवरणले गर्दाखेरि के हुन्छ? कुटस्थ आत्मा निर्विकार आत्मा छैन, भान पनि हुँदैन, यसरी व्यवहार हुन्छ। सर्वसाधारणलाई, सत्सङ्ग नगर्नेहरूलाई, यहाँ जो हो अत्यन्त तामसिक जनलाई या पामर जनलाई भनौँ, त्यो कस्तो छ? परमात्माको विषयमा त्यो के छ? छैन परमात्मा, यस्तो हुन्छ। त्यो आस्तिक जन्म अर्थात् त्यो के छ भनेदेखि परमात्मा त हुनुहुन्छ, परमात्मा नभइकन यो संसार कसरी चल्छ त? कसले चलाउँछ त? कसले बनायो त? कसले चलाउँदैछ? हामीहरू भन्छौँ नि, हामीहरू चलाउँछौँ भन्छौँ नि, है, आश्रममा चलाउँछौँ, घरमा चलाउँछौँ आदि आदि भन्छौँ। यो सब भ्रम नै हो। कोही चलाउँदैछ, अब कसलाई निमित्त बनायो त्यसले? त्यो चलाउनेवाला अर्कै छ, त्यसको हो। अर्थात् इच्छाले नै, सङ्कल्प नै यो भइरहेको छ। हामीहरू के भन्छौँ? त्यो म चलाउँछु इत्यादि इत्यादि। त्यो वास्तवमा के छ भनेदेखि त्यो के परमात्मा छैन भन्छन्। यो संसार कसरी चलिरहेको छ, सूर्य समयमा कसरी उदय भइरहेको छ, अहिले जाडो समय त जाडो किन आयो, नाना प्रकारको त्यो नाना प्रकारको भइरहेको छ। त्यो कसले गराउँदैछ, कसको इच्छाले हुँदैछ? अर्थात् त्यही गराउँछ। अर्थात् सारा त्यो चराचर जगतलाई सृष्टि गर्ने, स्थिति गर्ने, पालन गर्ने इत्यादि कार्य त्यही गर्छ। त्यसमा चाहिँ के छ वास्तवमा? त्यो जहिलेसम्म त्यो अज्ञान रहन्छ, आवरण रहन्छ, त्यो परमात्माको विषयमा सन्देह हुन्छ, जसरी यहाँ आत्माको विषयमा सन्देह छ। त्यो अर्थात् त्यो आवरणले गर्दाखेरि त्यो भयो। आफ्नो आत्मा स्वयं प्रकाश आत्मा छैन, अर्थात् भान हुँदैन भन्छ। भान हुँदाखेरि पनि भान भएको छैन भन्छ। भान त भइरहेको छ, आत्माको भान भइरहेको छ, हुँदाखेरि पनि भान छैन भन्छ। अर्थात् त्यो अज्ञानले कार्य, त्यो आवरणले गर्दा त्यो भइरहेको छ। अर्को कुरो भन्दै हुनुहुन्छ, त्यो कस्तो छ भनेदेखि त्यो म कर्ता नै हुँ, भोक्ता नै हुँ, म असङ्ग होइन, निर्विकार होइन, म त विकारी नै हुँ, यस्तो यस्तो पनि भन्छ। त्यो अर्थात् विक्षेपले गर्दाखेरि, अज्ञानको कार्य विक्षेपले गर्दाखेरि त्यो भइरहेको छ, सबमा भइरहेको छ। न भाति नास्ति कूटस्थ इति भक्ति प्रसङ्गतः कर्ता भोक्ताहमस्मीति विक्षेपं प्रतिपद्यते। त्यो अज्ञानको जो कार्य आवरण र विक्षेप यसरी यसरी प्रति भइरहेको छ।
चिदात्म विषय प्रसङ्गे जाते, अर्थात् को चिदात्मा एउटा आफ्नो चैतन्य स्वरूप आत्मा, निर्विकार स्वरूप आत्माको प्रसङ्ग आउँदाखेरि के भन्छ भने यस्तो आत्मा छैन, हजुरहरूले भनेको आत्मा हो, हुनै सक्दैन, कहीँ यस्तो आत्मा छ, म त विकारी छु, म त के छ विकारी छु, निर्विकार कहीँ हुनसक्छ, विभु व्यापक कहीँ हुनसक्छ, म त परिच्छिन्न छु। यस्तो के भइरहेको छ भनेदेखि भइरहेको छ। अर्थात् त्यो आवरणको कार्य सबलाई अनुभव भइरहेको छ। जहिलेसम्म शास्त्र विचार गर्दैन तहिलेसम्म त्यो बनिरहन्छ। अब जसलाई पनि भइरहेको छ स्वाभाविक छ त्यो। शास्त्र विचार गरेर शास्त्रको कुरोलाई आफ्नो जीवनमा ल्याउन सक्यो भने, अनुभवमा ल्याउन सक्यो भने हुन्छ। त्यसमा के सुन्दैमा कहाँ हुन्छ त? सुन्नु त सबै सुनिरहेका छन्। आज कति सजिलो भइसक्यो, टेलिभिजनमा कहीँ पनि मोबाइलमा त्यो सब हुन्छ। अर्थात् त्यो कुरोलाई आफ्नो ल्याउनु पर्यो, अनुभव गर्नु पर्यो। अनुभवावसान ब्रह्मविद्या, अनुभवमा ल्यायो भने त्यो ब्रह्मविद्या के हुन्छ? अज्ञान नाशक हुन्छ। यदि ल्याउन सकेन भने हुँदैन। त्यस कारणले त्यो के छ, तिनीहरू भन्छन् ए परमात्मा छैन, आश्रममा विकारी उनीहरू भन्नु सही छ भन्दै हुनुहुन्छ यहाँ। उनीहरू जो भन्छन् सही भन्छन् यिनीहरूले, किनकि त्यो आवरण हुँदाखेरि त्यो असङ्ग आत्मा, निर्विकार आत्मा, म विकारी हुँ विकारी भन्छ नि, उनीहरूको भनाइ सही छ। वेदान्त विचारै गरेन बिचराले। अर्को चाहिँ के छ, एक दिन विचार गरेर हुँदैन, त्यो जहिलेसम्म अनुभवमा आउँदैन, कति वर्ष लाग्ने हो, कति जन्म लाग्ने हो, धैर्य हुनु पर्यो, खिन्नता हुनु भएन, लागिरहनु पर्यो। लाग्दै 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 गएपछि हुन्छ। त्यस कारणले हामीहरू भन्छौँ कस्तो कस्तो रहेछन्, त्यो चाहिँ स्वाभाविक छ, यो चाहिँ त्यो हुन्छ। जहिलेसम्म अज्ञान र आवरण छ त्यस कारणले त्यो सन्देह हुन्छ। अर्को चाहिँ के छ, आफूलाई मैले यस्तो गरेँ उस्तो गरेँ, मैले यस्तो बनाएँ आदि आदि हुन्छ नि, प्राय कार्यक्षेत्रमा सब हुन्छ। त्यो पनि के छ, जहिलेसम्म अज्ञान रहन्छ, विक्षेप रहन्छ, तहिलेसम्म हुन्छ। मुख्य कारण अज्ञान, आफूलाई जो असङ्ग रूपले नजान्नु, त्यो हुन्जेल यो के छ, विक्षेप पनि भइरहन्छ। आफूलाई जानेपछि त्यो हुँदैन। साह्रै अनर्थको कारण के छ, आफूलाई नजान्नु। सारा संसारलाई जान्ने, आफूलाई नजान्ने। हामीहरू कति बेखुब रहेछौँ त, कति मूर्ख रहेछौँ त यार। सबलाई जान्ने, आफ्नो स्वरूपलाई नजान्ने। त्यस कारणले त्यो के गर्नु पर्यो भनेदेखि त्यो अज्ञानलाई यो पहिले सात अवस्थालाई बताएर त्यो के छ, चिदाभासको अवस्था छ, त्यो आत्मा अलग छ, त्यो जनाउनलाई बताउँदै हुनुहुन्छ। त्यस कारणले आफूलाई कर्ता भोक्ता मान्छ, त्यो विक्षेप कार्य छ। यसले त्यो कुटस्थो नास्ति न भाति इति मत्वा, अर्थात् ब्रुते। पहिले के छ भनेदेखि त्यो ज्ञान अर्थात् वाणी व्यवहार भइरहेको छ नि, वाणी व्यवहार हुनुमा कारण के छ, त्यो वास्तवमा ज्ञान छ, कुटस्थको ज्ञान छैन। यसै कुटस्थो नास्ति कुटस्थो न भाति, त्यो जानेर व्यवहार गरेर किन गरेको छ, इदम अज्ञान कार्यम आवरणम, अर्थात् त्यो अज्ञानको कार्य आवरण छ। कुटस्थ असत्व अभान अभिधानवद्, अर्थात् जसरी कुटस्थ छैन भनेको जसरी त्यो अर्को चाहिँ के छ, म कर्ता छु, म भोक्ता छु, कुटस्थ होइन, निर्विकार होइन, म विकारी छु, त्यो के छ, आत्मामा आरोप गर्छ। त्यो कारण के छ, विक्षेप हुँदाखेरि अज्ञानको त्यो कार्य विक्षेपले गर्दाखेरि यसरी भइरहेको छ, सबमा यो भइरहेको छ। सबमा के छ, म कर्ता छु, भोक्ता छु इत्यादि भइरहेको छ। त्यो हेतु के छ वास्तवमा, यो आरोपको कारण के छ, देह द्वय युत चिदाभासो, अर्थात् दुईटै शरीर, स्थूल शरीर सूक्ष्म शरीर, त्यो स्थूल शरीर सूक्ष्म शरीरमा परेको हो, जो चैतन्यको प्रतिबिम्ब छ, जो चिदाभास छ। चिदाभासमा आत्मबुद्धि हुन्जेल यो भइरहन्छ, आत्मामा आत्मबुद्धि भएपछि हुँदैन। अब त्यो भइरहेछ, अब कसरी जान्ने त भनेदेखि त्यो जान्नको लागि वास्तवमा श्रवण गर्नु पर्यो, अर्थात् शास्त्र श्रवण गर्नु पर्यो।
अब अथवा काहीँ सत्सङ्ग गर्नु पर्यो, परस्पर विचार गर्नु पर्यो। विचार गरेपछि हुन्छ, त्यो विचार नगरिकन हुँदैन। विचार पनि के आफै गर्ने हुँदैन, अर्थात् त्यो शास्त्रकै विचार गर्नु पर्यो, शास्त्र ज्ञाताको पासमा गएर विचार गर्नु पर्यो। त्यो विचार गरेपछि के हुन्छ, त्यो आत्मा निर्विकार छ यस्तो ज्ञान हुन्छ। मेरो स्वरूप त निर्विकार नै हो भनेर ज्ञान हुन्छ। त्यो ज्ञानले पनि हुँदैन, परोक्ष ज्ञानले हुँदैन, अनुभवमा आउनु पर्यो। अर्थात् जहिलेसम्म त्यो अनुभवमा आउँदैन तहिलेसम्म त्यो परोक्ष ज्ञानले अज्ञान नाश गर्न सक्दैन। त्यस कारणले अस्ति ब्रह्मेति चेत वेद परोक्ष ज्ञानमेव तत, परमात्मा हुनुहुन्छ। यदि ज्ञान के त्यसलाई परोक्ष ज्ञान भनिन्छ। परमात्मा हुनुहुन्छ। हामीहरूलाई प्राय आस्तिक जनौलाई चाहिँ परमात्मा हुनुहुन्छ। अब त्यो आस्तिक पो कति छ, एउटा बाहिरबाट आस्था छ कि भित्रबाट आस्था छ? बाहिरबाट आस्था त सबलाई हुन्छ, अधिकांशलाई हुन्छ भनौँ न। भित्रबाट आस्था हुनु पर्यो। अर्थात् भित्रबाट आस्था भएपछि त्यो के छ, त्यो परमात्माको विषयमा यताउति सोच्दैन हुनुहुन्छ। किन हुनु हो कि होइन, कसैले के भन्छ कसैले के भन्छ, के हो कि होइन त्यस्तो लाग्छ। किन्तु भित्रबाट आस्था भएपछि, विश्वास भएपछि परमात्माको विषयमा किन हुँदैन? परमात्मा हुनुहुन्छ नि। साधना त्यसैबाट हुन्छ। परमात्मामा दृढ विश्वास भयो भने साधनामा तत्परताले लाग्छ। हामीहरू के गर्छौँ भनेदेखि हेर्नुहोस्, हामीहरूको पनि स्थिति होइन, हामीहरू नगरिकन कसरी हुन्छ त? परमात्मा नै गर्नुहुन्छ गराउनुहुन्छ भन्ने कुरो हामीहरूलाई लाग्दै लाग्दैन। म गर्छु, परमात्मा के हो, यसो यस्तो लाग्छ। अर्थात् त्यो पूर्ण दृढता भएन। अरू भविष्यलाई सोच्ने के होला के होला, परमात्माले विश्वास भएन त्यस कारणले सोध्छ मेरो त परमात्मा हुनुहुन्छ, मलाई के चिन्ता छ?
भरोसा भयो।
भरोसा त्यो के छ, बिल्कुल भित्रबाट आस्था भएपछि त्यो के छ भनेदेखि बिल्कुल त्यसलाई चिन्ता हुँदैन, मेरो परमात्मा हुनुहुन्छ त्यस्तो। त्यस कारणले त्यो परोक्ष ज्ञान भयो। अस्ति ब्रह्मेति चेत वेद परोक्ष ज्ञानमेव तत, त्यसलाई परोक्ष ज्ञान। अपरोक्ष ज्ञान कस्तो त भनेदेखि अहम ब्रह्मा ते चेत वेद साक्षात्कार स उच्यते, म नै ब्रह्म हुँ, म नै परमात्मा हुँ, त्यो साक्षात्कार अर्थात् अपरोक्ष ज्ञान भनिन्छ। अब यहाँ हेर्नुहोस्, तर्क तर्क लगाउँछन् प्रायः। आफूलाई ब्रह्म भन्नु त एकदम अहङ्कारको पोको हो, यस्तो कहीँ हुनसक्छ? त्यसो जसलाई अनुभव भइरहेको छ त्यसलाई त्यो निषेध कसले गर्ने? अर्को चाहिँ त्यसले त्यति मान्दैन, म मात्र ब्रह्म हुँ, सारा चराचर जगत नै त्यो परमात्मा हो, ब्रह्म हो, त्यो नै लाग्छ। त्यो त त्यसको त्यो स्थिति छ। त्यो वेदान्त नबुझ्नेहरूले के भन्छ भने अहम ब्रह्मास्मि भन्नु त अहङ्कारको पोको हो, यस्तो रहेछन् यिनीहरू वेदान्तीहरू, अहङ्कारी रहेछन्। यदि त्यसले केवल आफूलाई ब्रह्म भनेर भन्यो, अरूलाई चाहिँ त्यो मान्छ भने त्यो ठिक छैन। अर्थात् आदौ ब्रह्माहमस्मि त्यनुभवौदिते खल्युदम ब्रह्म पश्चात, अर्थात् जसले ब्रह्माकार वृत्ति बनायो, अनुभव गर्यो, त्यस पछाडि के हुन्छ, सारा चराचर जगत नै ब्रह्म हो, यस्तो अनुभूति हुन्छ। त्यो अहम ब्रह्मास्मि जो साक्षात्कार छ त्यसलाई नै अपरोक्ष ज्ञान हो भनिन्छ। त्यो कस्तो हुन्छ? विचारले हुन्छ, बिना बिना विचार गरेर हुँदैन, विचार गर्नुपर्छ। अविचार कृतो भन्दा अविचारबाट नै हामीहरू बधिरहेका छौँ। अब भन्नु होला हामीहरू त सब विचार गर्छौँ, अर्थात् अनात्माको मात्र विचार गर्छौँ, आत्माको विचार गर्दैनौँ, जड चेतनको विचार गर्दैनौँ। अर्को चाहिँ के छ, अरूलाई उपदेश दिनलाई त सब विचारक छन्, कोही विचार अविचारक छैन, सब विचार गर्छ। कहीँ के भयो भने झट्ट गएर सबभन्दा पहिले गएर त्यो के गर्छ भने सम्झाउँछन् नि, हामीहरू सम्झाउँछौँ। आफूमा घटना घट्यो भने त त्यो सम्झाउने ज्ञान कहाँ गयो त? अर्थात् त्यो भित्र घुसेको होइन, त्यो बाहिर बाहिरबाट मात्र भयो। त्यो भित्र त्यो लागेपछि त के छ, अरूलाई सम्झाएको जसरी गरी आफैले पनि आफ्नो मनलाई सम्झाउँछ, विचलित हुँदैन। अर्थात् त्यो स्थिति आउँछ।
त्यो हामीहरू भित्रबाट विचार गर्दैनौँ, बाहिर बाहिरबाट या अरूलाई सुनाउनुको लागि विचार गर्छौँ। त्यस कारणले हामीहरूको त्यो स्थिति भएको छैन, अर्थात् म ब्रह्म हुँ भन्ने स्थिति भएको छैन। यही कुरोलाई बताउँदै हुनुहुन्छ। अस्ति कूटस्थ इत्यादौ परोक्षं वेत्ति वार्तया पश्चात् कूटस्थ एवास्मि तेवं वेत्ति विचारतः। अब यो के छ? वार्तया, वार्ता अर्थात् विचारद्वारा, परेण बोधित, अरूले कसले सम्झायो, गुरुले, मित्रले, आफ्नो अभिभावकले, मातापिताले कसले सम्झायो। कूटस्थो अस्ति, यो आत्मा त निर्विकार छ। त्यो त्यस पछाडि के छ? सुनाएपछि के हुन्छ? त्यो वास्तवमा जानाति इदम परोक्ष ज्ञान, जो जान्छ कुटस्थ छ, आत्मनिर्विकार छ, त्यो जान्छ। जानेपछि के हुन्छ भनेदेखि वो निर्विकार आत्मा रहेछ त त्यो कसरी निर्विकार छ? अब फेरि उहाँलाई सुरु हुन्छ, म त विकारी लागिरहेको छु। वो सम्झाउनेले चाहिँ निर्विकार भन्यो, त्यस पछाडि त्यसको अनुसन्धानमा लाग्छ, यसरी यसरी निर्विकार छ। यदि विकारी हुन्थ्यो भने सदा सर्वदा विकारको प्रतीति हुनुपर्ने थियो, किन्तु कहिलेकाहीँ विकार हुन्छ, कहिलेकाहीँ हुँदैन। त्यो किन भयो? हुनुमा पनि कारण के छ? विकारी हुनुमा कारण के छ? अर्थात् अनात्मासँग जहिलेसम्म तादात्म्य अध्यास राख्छ तहिलेसम्म विकारी हुन्छ। अब त्यसमा चाहिँ के छ? जब विचार गर्दै गर्दै अनात्मासँग त्यो तादात्म्य अध्यास हटाएर अलग गरेर जान्छ, जानेपछि आफूमा विकार छँदै छैन भन्ने अनुभूति आउँछ। त्यस कारणले परोक्ष ज्ञानले हुँदैन। अब हामीहरू प्राय के गर्छौँ? सुनेर मात्र सब चरितार्थ हुन्छौँ मान्छौँ, त्यो होइन। वेदान्तमा चाहिँ के छ? सुन्नु आवश्यकता छ, नसुन्ने होइन, सुन्नै पर्यो। सुनेर मात्र हुँदैन, त्यसलाई मनन गर्नु पर्यो। अब मनन गरेपछि अनेक आफ्नो क्षमताले मनन गरेपछि अनेक विरोध आउँछ, कसरी हुन्छ, के हुन्छ, त्यो गएर राख्नु पर्यो। त्यो राखेर के गर्ने भनेदेखि त्यो भित्रको जो कुण्ठा छ नि, आफूमा बसेको एउटा कुण्ठा छ, एउटा सन्देह छ, त्यो सन्देहलाई हटाउनु पर्यो। अब हटाएपछि के हुन्छ भनेदेखि निश्चल भएपछि त्यो के छ, अनात्मामा हुने आत्मा आस्था हटेपछि, अहिले त अनात्मामै आत्मबुद्धि भइरहेको छ, त्यस पछाडि त्यसबाट हटेपछि आफ्नो स्वरूप त स्वयं प्रकाश छँदैछ नि, असङ्ग छँदैछ नि, त्यो आस्था हटाउनु नै गाह्रो छ। त्यसमा चाहिँ बास गर्नु पर्यो, विचारै गर्नु पर्यो। विचारतः अर्थात् विचारबाट नै हुन्छ। श्रवणादि परिपाक वशात, श्रवण मनन निध्यासन परिपक्व भएपछि त्यो के हुन्छ? म कुटस्थ छु, असङ्ग छु, निर्विकार छु, त्यो यस्तो अपरोक्षानुभूति हुन्छ। त्यो नै अपरोक्षानुभूति नै अज्ञानको नाश गर्छ। त्यो परोक्ष ज्ञानले नाश हुँदैन। किन हुँदैन? त्यो भनेदेखि त्यो अहम अज्ञ त्यो कस्तो छ? त्यो अपरोक्ष अनुभव भइरहेको छ। म अज्ञानी हुँ, म परिच्छिन्न हुँ, म विकारी हुँ, म कर्ता भोक्ता हुँ इत्यादि अज्ञानको जो त्यो कार्य देखाइदिइरहेको छ। अब त्यसमा चाहिँ के छ? त्यो अपरोक्ष छ। त्यो परोक्ष ज्ञानमा त्यो सामर्थ्यै छैन। त्यो परोक्ष ज्ञानले अपरोक्ष अज्ञान र अपरोक्ष अज्ञानको कार्यलाई नाशै गर्न सक्दैन। जसले त्यो मनन गर्यो, निध्यासन गर्यो, त्यो बार बार श्रवण गर्यो, नित्यम ब्रह्म निरन्तरम विमृशता निर्व्याज शान्तात्मना, नित्य निरन्तर त्यो ब्रह्म विचार गर्दै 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 जाँदाखेरि के हुन्छ? त्यो मन बिल्कुल त्यो संसारलाई यसरी समातेको छ। जसरी भनौँ न, त्यो कोही बच्चा हुन्छ, त्यो बच्चा के छ भनेदेखि त्यो जहिलेसम्म हुन्छ आफ्नो खेलौनालाई यसरी समात्छ। देख्नुभएको सानो बच्चा त्यो त्यसै गरेर हामीहरूले पनि समातेका छौँ, भित्रबाटै समातेका छौँ, भित्रबाट समातेका छौँ। त्यो कहिले खुल्छ त भनेदेखि त्यो वास्तवमा त्यो ज्ञान भएपछि, अर्थात् परमात्माकार वृत्ति बनाएपछि, अहम ब्रह्मास्मि अनुभूति भएपछि त्यो के हुन्छ? अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भएपछि आफ्नो कूटस्थ स्वरूप, निर्विकार स्वरूप, असङ्ग स्वरूप, विभु व्यापकता स्वरूपको अनुभूति हुन्छ। अच्छा भयो रे, ल भयो रे, त्यसबाट के प्राप्त हुने हो त? त्यसबाट प्राप्त हुने कुरोलाई यहाँ बताउँदै हुनुहुन्छ। अर्थात् त्यो वास्तवमा शोक हराउँछ, शोक हुँदैन, सन्तप्त हुँदैन, दुःखी हुँदैन। शोक के हो? अर्थात् शोकको कारण के हो? म कर्ता भोक्ता हुँ, यो नै संसार हो, कर्तृत्व भोक्तृत्व रूप संसार छ, त्यो नै शोकको कारण हो। अर्थात् शरीरले गरेको चाहिँ आत्माले गर्यो, शरीरले गरेन आत्माले गरेन, अथवा स्थूल शरीर होस् सूक्ष्म शरीर होस्, त्यो सारै आत्मामा त्यो आरोपित गरेर के आत्मा देख्ने, बोल्ने, सत्सङ्ग गर्ने, सत्सङ्ग सुनाउने। अब सत्सङ्ग सुनाउने, मैले सत्सङ्ग सुनाएँ, अर्को चाहिँ के सुन्ने भए यिनीहरू त सत्सङ्ग सुन्दैनन्, मैले सत्सङ्ग सुने, यिनीहरू त यस्तै छन् आदि आदि हुन्छ। अब यसमा चाहिँ के छ भनेदेखि हर प्रकारको जो अभिमान आउँछ त्यो चाहिँ के छ वास्तवमा त्यो त्यसमा आत्मबुद्धि हुँदाखेरि अब सत्सङ्ग भोलिदेखि गर्ने कि नगर्ने, गर्ने, जहिलेसम्म आत्मा तत्त्व जानिँदैन तहिलेसम्म गर्ने हो। त्यसपछि खाली होला फेरि, हाम्रो पीठाधीश्वर भनौँ होला, ल यस्तो यस्तो कुरो भनेर सब सत्सङ्गीहरूलाई भगाउनु भयो भन्नु होला। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यो कर्तृत्व भोक्तृत्व मान्नु नै के छ, त्यो शोक समूह छ, त्यसको निवृत्ति हुन्छ। अर्थात् अपरोक्ष ज्ञान भएपछि आफूलाई कर्ता मान्दैन, अर्थात् यो शरीरको धर्म हो, शरीरबाट भइरहेको छ, म चाहिँ के छु त्योदेखि पृथक छु, त्यस्तो त्यसलाई अनुभूति हुन्छ। त्यस कारणले त्यो आत्मालाई जान्नु सबभन्दा ठुलो कुरो रहेछ। अरूलाई जान्नु शोकै शोक बढ्छ, आत्मालाई जानेपछि शोक हराउँछ, शोक रहँदै रहँदैन। यदि जसलाई आत्मालाई जाने भन्ने ज्ञान हुँदाखेरि पनि शोक भएको छ भने त्यसले आत्मालाई जानेन, अरूले जान्न सक्दैन। त्यो परिस्थिति आउँदाखेरि पनि निर्विकार रूपमा रहन सक्यो भने त्यो आत्मज्ञानी हो। यदि विकार भयो भने होइन, त्यो परिस्थिति अनुकूल वातावरण त सब शोकरहित छन्, प्रतिकूल वातावरण हुँदाखेरि पनि अब त्यसमा कति दृढता छ, त्यो ज्ञानको दृढता छ भने बिल्कुल विचलित हुँदैन। यदि ज्ञानको दृढता छैन भने विचलित हुन्छ। अब विचलित भयो भने त के गर्ने त? त्यसमा चाहिँ यो आएको छ कि जसले यही प्रकरणको अन्तिम अन्तिममा आउँछ, त्यसमा चाहिँ के छ, विचलित हुँदाखेरि पनि परिपक्व हुन नसक्दाखेरि पनि कसै कसैको प्रतिबन्धकको कारणले, हिजो आएको थियो नि प्रतिबन्धक पनि तीन प्रकारको हुन्छ, एउटा वर्तमान प्रतिबन्धक, एउटा भूतकालीन प्रतिबन्धक, अर्को वर्तमानकालीन प्रतिबन्धक, आगामी प्रतिबन्धक। प्रतिबन्धक हुन्जेल श्रवण गर्नेहरूलाई पनि त्यो ज्ञान हुँदैन, अपरोक्ष अनुभूति हुँदैन, प्रतिबन्धक निवृत्त भएपछि हुन्छ। तर पनि जीवनभर जो लागेको छ त्यो लाग्दाखेरि पनि त्यसमा के भयो भनेदेखि त्यो अनुभूति भएको छैन, तर पनि घबराउने होइन। त्यसमा चाहिँ के छ भनेदेखि त्यो प्रतिबन्धक रहन्जेल हुँदैन, त्यो प्रतिबन्धक निवृत्त भएपछि हुन्छ। त्यस कारणले लाग्नु पर्यो। शोक के छ, यदि भनौँ यथावत भइरहेको छ, यथावत त हुँदैन। त्यो वास्तवमा वेदान्त विचार गर्नेहरूलाई चाहिँ शोक पहिले जस्तो, वेदान्त विचार गर्नुभन्दा पहिले जस्तो शोक थियो त्यस्तै शोक छ भने त्यसको भित्र वेदान्त घुस्दै घुसेन। अब त्यो शोक के छ भनेदेखि अब हेर्नुहोस् है, त्यो शोकै नहुने शोक, अब त्यो विचार गरेर हटाउन सक्छ भने त्यो पनि ठिक छ, हटाउनै सक्दैन भने अहिले घुसेन, अरूहरूलाई मात्र सम्झाइरह्यो, अरूलाई सम्झायो किन्तु आफूमा आएन, आफूमा ल्याउनु पर्यो। त्यस कारणले त्यो विचारको कमी भयो, दृढता आएन। त्यो आत्मालाई जानेपछि अपरोक्ष अनुभूति भएपछि शोक के सब त्यागिदिन्छ। अर्को चाहिँ के छ, जसरी भनौँ यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो प्राप्त गर्नु छ, यस्तो गर्नु छ, त्यो पनि हराउँछ। म कृत्य भने त्यो कार्य गर्नु थियो, यो गर्नु छ, यो गर्नु छ, भन्ने त्यो कृत्य पनि मैले जो पनि गर्नु थियो गरेँ। अरूमा हुँदैन, कर्म इत्यादिमा हुँदैन, यो पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो, त्यो भइरहन्छ। त्यो आत्मालाई जानेपछि के हुन्छ? त्यो वास्तवमा जो कर्तव्य थियो मैले गरेँ। जसरी भनौँ न, हजुर हामीहरूको व्यवहारमै हेर्नुहोस् न, व्यवहारमा के छ भनेदेखि सामान्य जो हुन्छ, जो व्यक्ति जहाँ जुन आश्रममा छ, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम जहाँ पनि छ, त्यसमा चाहिँ के छ भनेदेखि त्यो आफ्नो कर्तव्य छ, त्यो कर्तव्य गर्नु गर्छन्। यो गरेपछि सामान्य गृहस्थलाई ल्याउँ, त्यो के हुन्छ भनेदेखि त्यो हो ल छोराछोरीको विवाह गरेपछि म त निवृत्त भइहाल्छु नि, त्यो अच्छा त्यो भन्न त यो भन्छौँ, त्यो हुन्छ कि हुँदैन? अर्थात् सांसारिक कृत्यबाट कहिले पनि कृतकृत्यता हुँदैन। त्यसै गरेर जसरी भनौँ न, अब सन्यास आश्रम हजुर त गृहस्थकै उडाउनु भयो। सन्यास आश्रममा यदि एउटा कुटिया बन्यो भने त त्यसमा बसेर म आरामसँग भजन गर्छु भन्ने भयो भने एउटा कुटिया एउटा कोठा बनायो, एउटा कोठाले त गाह्रो भयो, दुई अर्को गर्नु पर्यो, अर्को गर्नु, कहीँ बाह्य संसारको कार्यबाट कृतकृत्यता हुन्छ त? हुँदै हुँदैन। अर्थात् त्यो आफ्नो स्वरूपलाई नजानिकन कृतकृत्यता हुँदैन। अर्को चाहिँ के छ? प्राप्त गर्ने, जसरी भनौँ न, प्राप्त कति गर्ने, कहिले हजुरहरूलाई हामीहरूलाई कहीँ तृप्ति हुन्छ त? भक्तहरूले दिइरहेका छन्, ओरे भित्र घुसेर यसमा यो कमी छ, यसमा यो कमी छ, अरू मिले हुन्थ्यो, अरू मिले हुन्थ्यो, आदि आदि भइरहन्छ। अर्थात् संसारको वस्तु प्राप्त गरेर कहिले पनि त्यो जो के छ त्यो मैले जो प्राप्त गर्नु त्यो प्राप्त गरेँ भन्ने हुँदैन। आत्मालाई जानेपछि, आत्मालाई प्राप्त गरेपछि त्यो के छ? त्यो कृत्य पनि रहँदैन, अर्थात् प्रापणीय पनि रहँदैन। यो कुरोलाई बताउँदै हुनुहुन्छ। कर्ता भोक्ते तेव मादे शोकजातं प्रमुञ्चते कृतं कृत्यं प्रापणीयं प्राप्तमित्येव तुष्यति। त्यो आत्मालाई जानेपछि के हुन्छ भनेदेखि कस्तो आत्मा? कुटस्थ असङ्ग आत्मज्ञानानन्तरम, म कुटस्थ छु, ममा विकार छैन, मेरो सम्बन्ध कसैसँग पनि छैन। पहिले त भन्छ नि कसैले सन्यास लिनेहरूले मेरो सम्बन्ध गयो, गोत्रै बदल्यो भनौँ न, गोत्र बदल्यो। यो शरीरसँग सम्बन्ध छ कि छैन? शरीरसँग पनि सम्बन्ध हट्नु पर्यो, शरीरको पनि पिण्ड दिइसकेको छ। हेर्नुहोस् है, त्यो पनि के छ भने शरीरको त्यो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र इत्यादि जो पनि हुन्छ त्यो के छ भनेदेखि शरीरकै छ त्यो। आदि यदि सब हुँदाखेरि पनि त्यो म कस्तो छु? असङ्ग छु, मेरोमा विकार छैन। कहिले हुन्छ? आत्मज्ञानानन्तरम, आत्मज्ञान भएपछि त्यो हुन्छ। अर्थात् त्यो सबैलाई भनेदेखि त्यो जसलाई पनि आत्मज्ञान भयो यो अनुभूति हुन्छ। त्यस कारणले यही हुँदाखेरि त्यो के छ? ब्रह्मसंस्थ अमृतत्वमेति, यो छान्दोग्य उपनिषदमा आउँछ। ब्रह्ममा जो स्थित छ त्यो अमृतत्वलाई प्राप्त गर्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो नियम गर्न सकिन्न, यसलाई हुन्छ उसलाई हुन्न। अरू आश्रममा अत्यधिक विघ्न हुन्छ, त्यस कारणले अरू आश्रममा त्यति सुलभता छैन, सन्यास आश्रममा सुलभता छ इत्यादि इत्यादि त्यहाँ कुरो आएको छ। किन्तु जो कोही पनि ब्रह्ममा स्थित हुन्छ त्यो अमृतत्वलाई प्राप्त गर्छ। अर्थात् त्यसमा कसैले निषेध गर्न सक्दैन, त्यसको अनुभूतिलाई खण्डन गर्न सक्दैन। अर्थात् जो म के छ, फेरि त्यो के छ भनेदेखि त्यो अनुभवको विषय छ। त्यस कारणले त्यो कस्तो छ? कर्तृत्वादि शोकजातम त्यजति, अर्थात् म कर्ता छु, भोक्ता छु, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, नाना प्रकारको शोक समूहलाई त्याग दिन्छ। यो नै के छ? शोकको अपगमन छ। शोक हुँदै हुँदैन। जहिलेसम्म कर्तापन रहन्छ तहिलेसम्म यो भएन ऊ भएन, यस्तो भएन उस्तो भएन भनिरहन्छ। त्यो आफूमा के छ? कर्तृत्वपन नै हराउँछ। त्यो ज्ञानीका हो अनुभव भएपछि आफ्नो स्वरूपको अनुभव भएपछि हुने कुरो हो। यदि छैन भने हामीहरू ज्ञान साधनामा लागेको छौँ, त्यहाँ पुग्नु पर्यो, त्यो अनुभूतिलाई ल्याउनु पर्यो। कृत्यम कर्तव्य जातम कृतम निष्पाद्यम, जो पनि गर्नु थियो मैले सब गरिदिएँ। प्रापणीयम फलम जातम प्राप्तम लब्धम, अर्थात् कोही प्राप्त गर्नु नै छैन, तुष्यति, यो तृप्ति आउँछ, यस्तो स्थिति आउँछ। अर्थात् त्यो जसरी त दसवाँ होस् भनेर बताएको जसै गरेर यहाँ पनि के छ भनेदेखि त्यो पहिले दसवाँको अज्ञान थियो, दसवाँ छैन भन्ने, अर्को चाहिँ हुन्थ्यो भने देखाइदिन्थ्यो, अर्थात् मर्यो इत्यादि इत्यादि जो दसवाँको विषयमा त्यो सात अवस्था बताइयो, त्यसरी आत्मा पनि सात अवस्था बताइयो। अब त्यसमा चाहिँ के छ भनेदेखि यो सात अवस्थाको विचार किन गर्ने भनेदेखि आउँदैछ, अर्को उसमा आउँदैछ। अर्थात् तीन अवस्था चाहिँ बन्धनको कारण छ, अर्थात् अज्ञान, आवरण र विक्षेप यो बन्धनको कारण छ। परोक्ष ज्ञान इत्यादिबाट के छ भनेदेखि त्यो मुक्तिको साधन छ। परोक्ष ज्ञान जान्नु पनि त्यो क्रम मुक्तिको साधन बताइएको छ। जसले परोक्ष ज्ञान पनि गर्छ शास्त्र श्रवण गरेर, त्यसलाई के हुन्छ, क्रम मुक्तिमा जान्छ। यस्तो यस्तो वर्णन आउँछ। त्यसमा रहने होइन, विश्वास नगर्ने, अनुभवै गर्ने लाग्ने आउँदैछ। विमुक्तैव विमुच्यते, ब्रह्मलोकमा जाँदैमा सब मुक्त हुँदैनन् इत्यादि कुरो आउँछ। आज समय भइसकेछ, त्यसकारणले त्यो के छ, आत्मालाई जानेपछि मात्र कृतकृत्यता हुन्छ, जो प्राप्त गर्नु थियो प्राप्त गरे हुन्छ, शोक निवृत्ति हुन्छ। आत्मालाई नजानिकन शोक निवृत्ति हुँदै हुँदैन, अरूलाई जानेर शोक नै बढिरहन्छ इत्यादि कुरो आयो। यति नै राखौँ।